आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा साथीहरू, म पृथ्वी भण्डारी सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। विगत लामो समयदेखि म कतारमा कार्यरत छु। म लगायत लाखौँ नेपालीहरू खाडीका विभिन्न मुलुकहरूमा रोजगारीको खोजीमा कार्यरत हुनुहुन्छ। विदेशिनु हाम्रो रहर होइन, बाध्यता हो। विभिन्न बाध्यताले हामी विदेशमा बस्न बाध्य छौँ। मलाई लाग्दैन कि कुनै पनि नेपाली आफ्नो जन्मभूमि र आफ्नो परिवारदेखि हजारौँ माइल्स टाढा बस्न रुचाउँछ। मलाई लाग्दैन कि कुनै पनि नेपालीलाई यो खाडी मुलुकहरूमा चाहिँ यो चर्को घाममा दिनरात नभनिकन काम गर्न इच्छा लाग्छ। मलाई लाग्दैन कि आफ्नो परिवारदेखि टाढा बसेर चाहिँ सधैँभरि यो खाडीमै आफ्नो जीवन त्याग गर्नु नेपालीहरूलाई मन लाग्छ। कहिलेसम्म चाहिँ यहाँ बसिरहने? हाम्रो कुनै स्वार्थ छैन, न त यहाँ पिआर न त ग्रिन कार्ड। विदेश भनेको, खाडी भनेको बल छउन्जेलसम्म, शरीरमा तागत रहन्जेलसम्म मात्र हो। बल र तागत सकिसकेपछि यहाँ न काम पाइन्छ न त कम्पनीले नै राख्छ। आखिरमा हामी फर्किने भनेको आफ्नै देश नेपाल हो। देशमा शान्ति आउला, स्थिर सरकार बन्ला, सभ्य समाज बन्ला र सुक्खा सुक्खा जम्मा पारेर अलिअलि बचाएको पैसा चाहिँ आफ्नै देशमा लगानी गरेर सानोतिनो रोजगारी सिर्जना गरेर त्यसबाट आयस्रोत बनाएर आफ्नो परिवारको साथमा बसौला भन्ने लाखौँ नेपालीहरूको सपना छ। उमेर छँदै नै फर्किने, बल छँदै नै फर्किने र आफ्नो परिवारको साथमा बस्ने भन्ने सारा नेपालीको यो आवाज हो र सपना पनि हो। तर कहिले पुरा हुने? कहिले? दिन प्रतिदिन झन बढ्दो चर्को आन्दोलन, बेतिथि, हत्या, हिंसाले हाम्रो मन एकदमै रुवाएको छ। विडम्बना हिजोको घटनाले त झन हामी सबै नेपालीहरूको मन रुवाएको छ। एकदमै स्तब्ध छ, छाती भतभती पोलिराखेको छ। अझै पनि हामी वादी, दल, यो पार्टी भन्दै हिँड्ने कहिलेसम्म? कहिलेसम्म? कहिलेसम्म यो पार्टी त्यो पार्टी, यो वादी त्यो वादी भन्दै हिँड्ने? स्वतः स्फूर्त आफ्नो आवाज देशका बेतिथि विरुद्ध, सामाजिक सञ्जाल बन्द गरेको विरुद्ध आवाज बनेर चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न गएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अकालमा ज्यान गुमाउनुको पीडा र यो भिडियोमा रगतको खोलो बहेको कुन चाहिँ नेपालीले चाहिँ हेरिरहन सक्ला, सहिरहन सक्ला? त्यसैले मेरा सबै प्रियजनहरू, मेरा साथीभाइ, आमा बुवा, दिदीबहिनी सबैलाई मेरो के अनुरोध छ भने अब यो पार्टी त्यो पार्टी, यो वादी त्यो वादी भन्न छोडिदिउँ। जबसम्म यो एमाले, काङ्ग्रेस, माओवादी पार्टी वादी जबसम्म रहन्छ तबसम्म सधैँ नै यही रिपिट भइरहन्छ, यही दोहोरिरहन्छ। त्यसैले हामीले यिनीहरूलाई पत्ता साफ गर्नै पर्छ, यिनीहरूलाई हटाउनै पर्छ। यिनीहरूको रिप्लेसमेन्ट भनेको नयाँ युवा, जोस जाँगर अब उनीहरूले लिने हो, उनीहरूले लिड गर्ने हो। जसकोमा देश भाव छ, देश प्रेम छ, जसले देश बनाउँछु भनेर आउँछ उसैले लिड गर्छ। यिनीहरू धेरै टेस्टेड भइसके, अब अनटेस्टेड नयाँले चाहिँ अब देशलाई चाहिँ हाँक्नुपर्छ भन्नेमा हामी सबै नेपाली एकजुट हुनुपर्छ र यिनीहरूको पत्ता साफ गरेरै छाड्नुपर्छ। आज नगरे कहिले गर्ने? आज भएन भने कहिले पनि हुँदैन। त्यसैले हामी विदेशमा बस्ने नेपालीहरूले आवाज र आर्थिक सहयोग बाहेक अहिलेको अवस्थामा केही पनि गर्न सक्दैनौँ। हामीले गर्ने भनेको अहिले आवाज हो र आर्थिक सहयोग हो परेको खण्डमा। त्यसैले अब हामी सबै विदेशमा स्वदेशमा भएका नेपालीहरू एकजुट भएर जागरुक हुनुपर्छ र यो बेतिथि, हत्या, हिंसा विरुद्ध चाहिँ हामीले एक भएर आवाज उठाउनुपर्छ र लड्नुपर्छ र यिनीहरूलाई पत्ता साफ गराउनै पर्छ र नयाँ पिँढीहरूलाई चाहिँ रिप्लेसमेन्ट गरेर राख्नुपर्छ। यसैमा हामी एकाबद्धता भएर लाग्नुपर्छ। यही नै म भन्न चाहन्छु। धन्यवाद।